लासो फ्याफुला, आदिवासी अभिवादन अनि सम्पूर्णमा नमस्कार। इन्डिजिनस टेलिभिजनबाट प्रसारण हुने मन भित्रका कुरा कार्यक्रम, जसलाई गुरुङको तमु भाषामा सही नर्वेता भनेर बुझिन्छ। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपाल निडवानको सहयोगमा इन्डिजिनस टेलिभिजनले तयार पारेको यस कार्यक्रमलाई लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। म तपाईँहरूको कार्यक्रम प्रस्तोता दीपिका लामा यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यस सही नर्वेता कार्यक्रममा विशेष गरी समाजका सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, भौगोलिक लगायत नवीनतम विषयवस्तुहरूमा सीमान्तकृत समुदाय, आदिवासी जनजाति, मुस्लिम, दलित, अपाङ्गता भएका व्यक्ति, महिला, बालबालिका, युवा, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय लगायत भूगोलले पछाडि पारेका सवालहरूलाई लिएर यस सम्बन्धी काम गर्नुहुने अनुसन्धानकर्ता, विशेषज्ञ, अभियन्ता लगायत समुदायका अग्रज व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने गर्दछौँ। यसै भलाकुसारी गर्ने क्रममा हामी यी व्यक्तित्वहरूको विचार, अभिव्यक्ति लगायत नीति निर्माण तहसम्म यी सीमान्तकृत समुदायका सवालहरूलाई मूल प्रवाहीकरण गर्नको लागि पनि सुझाव लिने गर्दछौँ। त्यसैगरी यो कार्यक्रमलाई यहाँहरूले आइटिभी च्यानल लगायत इन्डिजिनस टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। आउनुहोस्, आजको कार्यक्रमको निमन्त्रणा स्वीकार गरी आफ्नो समय निकालेर पाल्नुभएका स्वच्छ ऊर्जा नेपालका नीति सल्लाहकार लगायत विगत 6 वर्षदेखि जलवायु क्षेत्रमा स्थानीय स्तरदेखि नीतिगत तहसम्मको युवा सवालहरूलाई लिएर चाहिँ काम गर्दै आइरहनु भएको युवा अभियन्ता श्रेया केसीजी हामी समक्ष कार्यक्रममा उपस्थित हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्छौँ। लासो फ्याफुल्ला, नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
स्वच्छ ऊर्जा नेपाल एउटा जलवायु सम्बन्धी काम गर्ने संस्था हो र यस संस्थाले जलवायु सम्बन्धी कार्यक्रम लगायत जलवायु न्यायको अभियानलाई पनि निरन्तरता दिँदै आइरहेको संस्था हो र उहाँ यसैमा चाहिँ नीति सल्लाहकार भएर चाहिँ काम गर्दै आइरहनु भएको छ। विगत 6 वर्षदेखि कन्फरेन्स अफ पार्टिज कप भन्ने विश्व स्तरमा रहेको सम्मेलनहरूलाई पनि फलो गर्दै आइरहनु भएको छ। आउनुहोस्, यसै विषय वस्तुहरूमा रहेर उहाँहरूसँगको लामो समयको अभियान र अनुभवहरूलाई चाहिँ छलफल गरौँ। यहाँलाई पुनः कार्यक्रममा स्वागत छ। विगत 6 वर्षदेखि चाहिँ यहाँले चाहिँ कप भन्ने जस्तो विश्व स्तरको चाहिँ सम्मेलनहरू चाहिँ फलो गर्दै आउनुभएको छ। युवा प्रतिनिधित्व गर्दै कहिले नागरिक समाज र कहिले आफै स्टेट पार्टी भएर पनि नेगोसिएसनमा चाहिँ सहभागी हुँदै हुनुहुन्छ र योपालिको कप 30मा पनि सहभागी हुँदै गर्दाखेरि समग्रमा योपालिको कप 30मा चाहिँ कस्तो कुराहरू चाहिँ उठाउनु भयो र कस्तो उपलब्धिहरू चाहिँ भयो देख्नुहुन्छ नेपाल जस्तो कन्ट्रीको लागि?
हजुर, धन्यवाद। मलाई यहाँ बोलाएर केही कुराहरू राख्ने अवसर दिनुभएकोमा पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो 30औं सम्मेलन कप 30 अर्थात् 30औं पक्ष राष्ट्रहरूको सम्मेलन ब्राजिलको बेलेम भन्ने सहरमा भएको थियो। यो चाहिँ एमाजोन रेन फरेस्टको एजमा भएको सिटी बेलेममा भएको थियो र ब्राजिल कपको प्रेसिडेन्सीको होस्टको कारणले गर्दाखेरि चाहिँ इन्डिजिनस कप होइन, यो कपलाई चाहिँ अथवा कप अफ ट्रुथ, सत्यको कप भनेर चाहिँ धेरै एडभर्टाइजहरू गरेको हामीले देखिरहेको चाहिँ थियौँ।
हजुर
यो 1992मा जलवायु महासन्धि अग्री भएको थियो 195 भन्दा धेरै देशहरूले चाहिँ, र यो कप जस्तो फोरमहरूमा चाहिँ देशहरू र त्यो बाहेक धेरै जलवायु सम्बन्धी काम गर्नुहुने युवा संस्थाहरू पनि यो लगायत चाहिँ आदिवासी समुदायहरू होइन चाहिँ त्यहाँ भाग लिनुहुन्छ र चाहिँ जलवायु परिवर्तन सम्बन्धी कस्तो काम भइरहेको छ भन्ने एउटा फोरम चाहिँ कप हो। यो हरेक कप अब धेरै राष्ट्रहरूलाई सँगै ल्याउनु पर्ने, सबै राष्ट्रहरूको आफ्नो प्रायोरिटिजहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ केही निर्णयहरू गर्नको लागि एकदमै चुनौतीपूर्ण चाहिँ हुन्छ र यसलाई चाहिँ हामीले कन्सेन्सस प्रोसेस भन्छौँ। सबै देशले मानिसकेपछि मात्रै कुनै पनि निर्णयहरू चाहिँ गर्न सकिन्छ। समग्रमा नेपालको लागि यो कप चाहिँ उपलब्धिमय नै रह्यो भन्छु म चाहिँ। म आफू चाहिँ गभर्मेन्टको राष्ट्रिय डेलिगेसनबाट पनि युवाको प्रतिनिधित्व गरेर जाने मौका पाएको थिएँ कपमा। हामीले चाहिँ लामो समयदेखि हिमालको मुद्दाहरूलाई चाहिँ पैरवी गर्दै आइरहेको छौँ र यो पालि चाहिँ अन्तिम दिनमा कपको चाहिँ माउन्टेन्स एन्ड क्लाइमेट चेन्ज भनेर एउटा डेडिकेटेड डायलग चाहिँ अब अर्को वर्ष जुन जर्मनीको बोन भन्ने सहरमा चाहिँ जुन 2024मा जुन सम्मेलन हुन्छ एसबीको सब्सिडरी बडिजको, त्यहाँ चाहिँ एउटा डेडिकेटेड डायलग चाहिँ हुन्छ र हाम्रो लागि यो चाहिँ एकदमै उपलब्धिमय रहेको छ। त्योभन्दा बाहेक चाहिँ अब हाम्रो यो पालि चाहिँ अनुकूलन सम्बन्धी चाहिँ ग्लोबल इन्डिकेटर्सहरू बनाइने भन्ने कुरा थियो। त्यसमा पनि एउटा चाहिँ हिमाली मुद्दाहरू चाहिँ त्यसमा आएको चाहिँ छ। त्यहाँदेखि त्यो पनि हाम्रो लागि चाहिँ राम्रो अवसर हो। त्यसमा हामीले टेकेर चाहिँ हिमाल सम्बन्धी रिपोर्टिङहरू गर्न चाहिँ हामीले पाउने भयौँ। यसका साथै आइपिसिसी जुन चाहिँ यो युएनको साइन्स बडी हो, यसले चाहिँ एकदमै रिगोरस साइन्टिफिक असेसमेन्टहरू गर्छ। उहाँहरूले पनि चाहिँ अबको यो सेभेन्थ असेसमेन्ट रिपोर्टमा चाहिँ माउन्टेन र ग्लेसियर सम्बन्धी एउटा च्याप्टर राख्ने कुरा भएको छ। त्यस्तै यो स्ट्यान्डिङ कमिटी अन फाइनान्स भन्छ, फाइनान्स सम्बन्धी उसले प्रतिवेदनहरू निकाल्छ, हामी कहाँ छौँ, कति पैसा आएको छ भनेर त्यो ट्रान्सपेरेन्सी गर्ने काम उसले गर्छ। त्यसमा पनि चाहिँ अब अर्को वर्ष हुने यो एससिएफको मिटिङमा चाहिँ माउन्टेन र ग्लेसियर सम्बन्धी चाहिँ एउटा डेडिकेटेड फोरम चाहिँ राखिएको चाहिँ छ। यसरी हेर्दाखेरि हिमालको मुद्दाहरू चाहिँ एकदमै फोरफ्रन्टमा आएको भएर पनि नेपालको लागि उपलब्धिमय रहेको छ। त्योभन्दा बाहेक चाहिँ अब नेपाल जस्तो एकदमै जलवायु परिवर्तनले गर्दाखेरि एकदम भल्नरेबल भएको देशमा चाहिँ हाम्रो धेरै अब उत्सर्जन पनि छैन। हामीले एकदमै गर्नुपर्ने भनेको हाम्रो प्राथमिकता भनेको अनुकूलन रहेको छ र अनुकूलन सम्बन्धी पनि यो अति कम विकसित राष्ट्रहरूको ग्रुप, त्यसमा नेपाल पनि छ एउटा। हामीले चाहिँ यो केही समयदेखि अनुकूलन सम्बन्धी चाहिँ यो जति पैसा आइरहेको छ वित्त, त्यो चाहिँ ट्रिपल गर्नुपर्छ भनिरहेको थियौँ 2030सम्ममा। तर यो सम्मेलनमा चाहिँ 2035सम्ममा चाहिँ अनुकूलन सम्बन्धी फाइनेन्स चाहिँ ट्रिपल गर्ने भन्ने कुरा आएको छ। त्यो पनि एक हिसाबले चाहिँ एकदमै पोजिटिभ रहेको छ। त्योभन्दा बाहेक चाहिँ अब जलवायु परिवर्तन गराउनको लागि एकदमै मुख्य जो रेस्पोन्सिबल हो उसलाई चाहिँ हामीले फसिल फ्युल कम्पनीजहरू भनिरहेको हुन्छौँ होइन। योपालि चाहिँ 1600 फसिल फ्युल लबिस्टहरू चाहिँ कपमा भएको, त्यो चाहिँ ब्राजिल होस्ट कन्ट्रीको सँग कम्पेयर गर्दा चाहिँ कम छ, तर अरू कुनै पनि देशको चाहिँ 1600 एउटा डेलिगेसन छैन कि। सब यो चाहिँ हरेक 25जना जो कपमा हुनुहुन्थ्यो एकजना चाहिँ फसिल फ्युल लबिस्ट चाहिँ हुनुहुन्थ्यो। त्यसले पनि हुन्छ नि यो जलवायु परिवर्तन सम्बन्धी हामी न्यायको कुरा गर्दाखेरि चाहिँ फसिल फ्युल लबिस्ट पल्युटर्सहरू जसले चाहिँ जलवायु परिवर्तन गराउनको लागि काम गरेको छ, जसले चाहिँ जलवायु परिवर्तन हुन्छ फसिल फ्युलको युज पछि भन्ने थाहा पाएपछि पनि चाहिँ त्यसमा इन्भेस्ट गरेर ट्रिलियन्स कमाइराख्नु भएको छ, ताकि तर अब सजाय चाहिँ धेरै कम्युनिटिजहरूले भोग्नु परिरहेको छ होइन।
हजुर,
उहाँहरू चाहिँ उहाँहरूलाई सिट दिएको भन्ने हिसाबमा पनि धेरै अब एडभोकेसीहरू चाहिँ भएको थियो। अनि अन्तिम दिनमा कपको अब के अन्तिम दिनहरूमा चाहिँ फसिल फ्युल चाहिँ नेगोसिएसनको एजेन्डामा चाहिँ थिएन, तर पनि चाहिँ अब ब्राजिलको जो प्रेसिडेन्ट हुनुहुन्छ लुला, उहाँले चाहिँ आफ्नो डे वानको ओपनिङमा चाहिँ फसिल फ्युल सम्बन्धी चाहिँ एउटा हामीलाई रोड म्याप चाहिन्छ भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यसमै बिल्ड गरेर चाहिँ लगभग 80वटा देशहरूले चाहिँ फसिल फ्युल फेज आउट गर्ने भनेर चाहिँ 80वटा देशहरूले चाहिँ पैरवी गरिराख्नु भएको थियो। तर अन्तिममा अरू 80हरू देशले नमानेको कारणले गर्दाखेरि त्यो हुन सकेन। तर पनि फसिल फ्युलको लागि चाहिँ एउटा राम्रो मोमेन्टम चाहिँ बनेको छ। र अर्को वर्ष 2026मा अप्रिलमा चाहिँ कोलम्बिया सान्ता मार्ता भन्ने ठाउँमा कोलम्बिया र नेदरल्यान्ड्सले सँगै होस्ट गरेको एउटा International Conference on Transitioning Away from Fossil Fuels भनेर हुँदैछ। र कपको प्रेसिडेन्सी आफैले पनि नेगोसिएसनमा नभए पनि आफ्नो इनिसिएटिभबाट चाहिँ एउटा ग्लोबल एसेलरेटर रोडम्याप भन्नुभएको छ होइन। त्यसमा पनि यो प्यारिस एग्रिमेन्टको जुन गोल छ 1.5मा चाहिँ टेम्परेचर बढिरहेको लिमिटलाई घटाउने भन्ने कुरा, र त्यसमा नै फसिल फ्युल्स रोडम्याप सम्बन्धी पनि चाहिँ अब देशहरूसँग चाहिँ कन्सल्टेसन गरेर अब जुन अब एसबी हुन्छ जुन 2026मा, त्यसमा चाहिँ केही कुराहरू चाहिँ आउँछ होइन। यो समग्रमा हेर्दाखेरि हामीले जति खोजेको थियौँ त्यति पाएको छैनौँ, अवश्य नै यो प्रोसेस नै त्यस्तै रहेको छ। तर पनि ओभरअल हेर्दाखेरि चाहिँ नेपालको केही मुद्दाहरू चाहिँ प्रमुख रूपमा डिसिजनको रूपमा आएको हिसाबमा चाहिँ हामीले यसमा टेकेर चाहिँ अझ पैरवी गर्नुपर्ने ठाउँ चाहिँ यो कपले दिएको छ।
धेरै धन्यवाद। यहाँले चाहिँ कपमा एज अ अफिसियल नेपालको डेलिगेट भएर जाँदै गर्दा र युवा प्रतिनिधित्व गर्दै जाँदाखेरि चाहिँ यी कुराहरू चाहिँ सम्बोधन भयो, तर पनि जसरी पोर्ट्रेट गरिएको थियो यो COP 30 चाहिँ त्यतिसम्म चाहिँ नहुँदा पनि केही कुरा चाहिँ नेपालको लागि चाहिँ उपलब्धिमूलक चाहिँ रह्यो भन्ने सवालहरू चाहिँ उठाउनु भएको छ। त्यसै गरी चाहिँ विगतमा पनि हजुरले चाहिँ यो विषयगत क्षेत्र जस्तै ग्लोबल स्टेक टेक होइन, त्यसपछि हानि नोक्सानी लगायत जलवायु वित्त जस्ता विषयगत क्षेत्रहरूलाई चाहिँ हेर्दै गर्दाखेरि चाहिँ योपालिको कपमा कस्ता कस्ता लाइक डिसिजन्सहरू चाहिँ यो विषयगत क्षेत्रहरूमा लिइयो र नेपालको लागि चाहिँ के के उपलब्धिहरू चाहिँ रह्यो?
धेरै कुराहरू भइरहेको हुन्छ होइन। मैले एकदमै क्लोजली फलो गरेको नेगोसिएसन टपिक भनेको चाहिँ ग्लोबल स्टक टेक रहेको छ, त्यसमा पनि म आउँछु। तर हानि तथा नोक्सानी, लस एन्ड ड्यामेज भन्ने चाहिँ नेपालको एकदमै ठुलो प्रायोरिटी रहेको छ। अहिले यसको सम्बन्धी चाहिँ Fund for Responding to Loss and Damage अर्थात् लस एन्ड ड्यामेज फन्ड भनेर बनेको छ। यसको छुट्टै बोर्ड मिटिङ्सहरू भइरहेको छ, त्यो होस्ट चाहिँ फिलिपिन्सले गरिरहेको छ। र यो हानि नोक्सानी सम्बन्धी चाहिँ पैसाको बारेमा चाहिँ यो कपमा केही नेगोसिएसनको आइटमहरू भएको थिएन, किनकि त्यो अब बोर्ड मिटिङहरूमा चाहिँ जाने हुन्छ। तर पनि I think day वानमा कन्फरेन्स अफिसियली सुरु हुनुभन्दा अगाडि चाहिँ हानि तथा नोक्सानीको फन्डबाट प्रपोजल एक्सेस गर्न पाइने भन्ने खालको अनाउन्समेन्ट चाहिँ भएको थियो। त्यसमा चाहिँ अब नेपाल जस्तो विकासोन्मुख देशहरूले चाहिँ 6 महिनाभित्रमा अब चाहिँ 5देखि 20 मिलियन युएस डलर्स सम्बन्धी चाहिँ केही प्रपोजलहरू चाहिँ अप्लाई गर्नु चाहिँ पाउँछ, जुन धेरै पैसा होइन, तर पनि अहिलेलाई हामीलाई स्टार्टिङको रूपमा चाहिँ केही काम गर्नको लागि त्यसले चाहिँ अब हामीलाई दिशानिर्देशन चाहिँ दिन्छ।
हजुर
त्यो पनि एकदम महत्त्वपूर्ण कुरा चाहिँ भयो लस एन्ड ड्यामेजमा। अनि अर्को चाहिँ यो हानि तथा नोक्सानीमा एउटा टेक्निकल बडी छ, जसलाई हामीले विम भनिरहेको हुन्छौँ, वार्सा इन्टरनेसनल मेकानिजम। त्यसको पनि एउटा रिपोर्ट चाहिँ बल्ल बल्ल अग्री चाहिँ भएको छ। त्यसमा चाहिँ पैसाको कुरा फेरि लस एन्ड ड्यामेज फन्डमा पनि हामीले कुरा चाहिँ गर्छौँ, तर 800 मिलियनभन्दा धेरै पैसा चाहिँ छैन, तर हामीले चाहिएको चाहिँ ट्रिलियन्समा पैसा चाहिएको छ। त्यो हिसाबमा पनि कुरा भइराख्दाखेरि चाहिँ विकसित र विकासोन्मुख देशहरूबिच चाहिँ त्यो कुराहरू मिलिरहेको थिएन, तर केही फाइनेन्सको केही कुराहरूलाई चाहिँ त्यसले अब एक्नोलेज गरेर अगाडि बढेको चाहिँ देखिन्छ। अब ग्लोबल स्टक टेकमा चाहिँ यो अब प्यारिस एग्रिमेन्टको हामीले एकदमै ठुलो कुरा गर्छौँ जलवायु परिवर्तन सम्बन्धी कुरा गरिराख्दाखेरि। यो 2015 21औँ कप जुन चाहिँ फ्रान्सको प्यारिस भन्ने सहरमा भएको थियो, त्यसमा चाहिँ एउटा ग्लोबल ल्यान्डमार्क ट्रिटी आएको थियो, प्यारिस एग्रिमेन्ट होइन, प्यारिस सम्झौता।
हजुर
त्यसको एउटा प्रमुख गोल भनेको चाहिँ यो अब ग्लोबल वार्मिङले गर्दाखेरि टेम्परेचरहरू बढिरहेको छ, त्यसको यो ग्लोबल एभरेजलाई चाहिँ 1.5देखि 2सम्म, त्यहाँभन्दा माथि चाहिँ बढ्न नदिने यो शताब्दीको अन्त्यसम्म भन्ने खालको एउटा कमिटमेन्ट चाहिँ गरेको छ। त्यो पनि एकदमै प्रमुख रहेको छ नेपाल जस्तो हाम्रो देशको लागि त। अहिले चाहिँ अब विज्ञानले चाहिँ के भन्छ, हामी 1.2 डिग्री सेल्सियस चाहिँ बढिसकेको छ यो प्रि इन्डस्ट्रियल एरासँग कम्पेयर गर्दाखेरि। यसमा नै हामीले चाहिँ अब थामेमा भोगेको छौँ होइन, हिमनदी फुटेको कुराहरू, अब अस्ति भर्खरै अब भोटेकोसीको कुराहरू हामीले सुन्यौँ, जसले चाहिँ 5देखि 6वटा हाइड्रो पावर कम्पनीहरूलाई पुरै नै चाहिँ अब डिस्ट्रोय चाहिँ गरेको थियो होइन। त्योभन्दा बाहेक मेलम्चीको घटनाहरू हामीले चाहिँ यो 1.2मा नै हुँदाखेरि चाहिँ यति धेरै असर भोगिरहेको छौँ। त्यही भएर हाम्रो पैरवी चाहिँ 1.5भन्दा माथि चाहिँ जानै हुँदैन भन्ने हो, तर ग्लोबल लेभलमा नि त्यो खालको अग्रिमेन्ट चाहिँ भएको छ। अनि त्यो काम कति भइरहेछ भन्ने एउटा असेसमेन्ट मेकानिजमलाई चाहिँ हामीले ग्लोबल स्टक टेक भन्छौँ। यो पहिलो अग्रिमेन्ट चाहिँ यो 2023 जुन चाहिँ दुबईमा भएको त्यो कपमा चाहिँ आएको थियो। अनि यो कपले चाहिँ पहिलोपल्ट फसिल फ्युलबाट चाहिँ अब ट्रान्जिसन गर्नुपर्छ भन्ने खालको निर्णय एकदमै ठुलो नभए पनि एउटा एक्नोलेजमेन्ट चाहिँ गरेको थियो।
हजुर
त्यो पनि हाम्रो लागि एकदम महत्त्वपूर्ण कुराहरू चाहिँ थियो। र यो कपमा चाहिँ अब ग्लोबल स्टक टेक सम्बन्धी अब अर्को सेकेन्ड ग्लोबल स्टक टेक चाहिँ अर्को वर्षबाट सुरु हुन्छ र त्यसमा चाहिँ हामीले के कुराहरू चाहिँ इम्प्रुभ गर्ने भन्ने पाटोहरू थियो। र यो पहिलो डिसिजनबाट चाहिँ प्याराग्राफ 97, 98 जुन डिसिजनमा चाहिँ यो युएई डायलग भन्ने थियो, ग्लोबल स्टक टेकको आउटकमलाई इम्प्लिमेन्ट गर्ने गरी त्यसमा कसरी गर्ने भन्ने थाहा थिएन होइन, त्यसको चाहिँ कसरी गर्ने भन्ने खालको केही निर्णयहरू चाहिँ आएको छ। र त्यो सम्बन्धी त्योभन्दा पनि बाहिर चाहिँ एउटा एनुअल एनडिसी डायलग भनेर एनडिसीमा जुन चाहिँ देशहरूले बुझाइरहनु भएको छ, राष्ट्रिय क्लाइमेट एक्सन प्लान भनेर पनि बुझ्दा हुन्छ हामीले, त्यो सम्बन्धी डायलगहरू पनि भइरहेको छ। त्यसमा केही निर्णयहरू चाहिँ आएको छ, हामीले खोजेको सबै आएन नेपालले। अनि त्यसमा पनि हामीले अब अति कम विकसित राष्ट्रहरूको ग्रुपबाट चाहिँ साइन्स अब आइपिसिसीको साइन्टिफिक डाटाजहरूलाई चाहिँ एकदमै धेरै मान्नुपर्छ र ग्लोबल स्टक टेकमा अब डायलगमा सबै कुरालाई फोकस गर्ने, तर मुख्य चाहिँ फाइनेन्स, क्यापेसिटी बिल्डिङ र टेक्नोलोजी ट्रान्सफर भनेको थियौँ। त्यसमा केही हदको निर्णयहरू चाहिँ आएको चाहिँ देखिन्छ। फाइनेन्समा चाहिँ अब योभन्दा अगाडिको कप जुन चाहिँ 19 COP 29 अजरबैजानको बाकुमा भएको थियो, त्यसमा चाहिँ नयाँ एउटा फाइनेन्स गोल आएको थियो, एनसिक्युजी भन्छौँ हामीले, New Collective Quantified Goal on Climate Finance। त्यसमा यो 300 बिलियन दिने भन्ने कुरा आएको छ डेभलप्ड र डेभलपिङलाई।
हजुर
त्यो कुरा त्यहाँ भएको हिसाबमा पनि यो कपमा धेरै फाइनेन्स सम्बन्धी कुराहरू भएन, तर त्यही मेकानिजमले चाहिँ एउटा Baku to Belem road map भनेको थियो, जसले चाहिँ 2035सम्ममा चाहिँ अब सबै एक्टर्सहरूबाट अब विकसित राष्ट्रहरू, त्यसमा विकासोन्मुख पनि हुनसक्छ, प्राइभेट एक्टर्सहरू, फिलान्थ्रोपिजहरू मिलेर चाहिँ डेभलपिङ कन्ट्रिजहरूलाई 1.3 ट्रिलियन चाहिँ दिने भन्ने कुरा, त्यसमा पनि केही रिपोर्टहरू चाहिँ आएको थियो। तर अहिले हामीले जलवायु वित्तको कन्भर्सेसन सुन्दाखेरि चाहिँ यो चाहिँ अब विकसित राष्ट्रले गरेको उत्सर्जनबाट हामीले असरहरू भोगिरहेको छौँ। भले अब विकासोन्मुख देशहरूको पनि अब इन्डिया, चाइना, हाम्रो नेबरिङ कन्ट्रिजहरूको पनि एमिसन हाई छ, अब हाम्रो पनि बिस्तारै एमिसन चाहिँ बढ्ने कुराहरू छ। अनि उनीहरूको चाहिँ जुन यो एउटा मोरल दायित्व छ, पैसा दिनुपर्ने काम, सपोर्ट गर्नुपर्ने काम, त्यसमा चाहिँ अहिले त्योबाट पन्छिएर उनीहरू चाहिँ प्राइभेट कम्पनीजहरूलाई चाहिँ अगाडि ल्याउने हुन्छ नि। अनि private companies, multilateral development bank भनेपछि उनीहरूले चाहिँ अब लोन दिने हो, त्यो पनि मार्केट बेस्ड इन्ट्रेस्टमा। अनि धेरै कन्ट्रीमा, नेपालमा पनि चाहिँ क्लाइमेट फाइनेन्स भनेर क्लाइमेटको कुरा गर्दा हामी न्यायको कुरा गर्छौँ, तर पैसा चाहिँ लोनमा आइरहेको छ मार्केट बेस्ड इन्ट्रेस्टमा।
हजुर,
त्यसले चाहिँ नयाँ प्रब्लमहरू सिर्जना गरिरहेको छ, त्यो पनि हुनु भएन। त्यो खालको कन्भर्सेसन चाहिँ हामीले यो फाइनेन्सकोमा सुन्छौँ, जुन चाहिँ एकदमै दुःखदपूर्ण हो।
एकदमै। यहाँले चाहिँ जसरी जलवायु परिवर्तन जस्तो सम्मेलनहरूमा विश्व स्तरमा भइरहेको ग्लोबल स्टेक टेक होइन, अनि जलवायु वित्तको जुन चाहिँ नेपालको लागि चाहिँ एकदमै चासोको विषय र हामीले चाहिँ कतिसम्म चाहिँ एक्सेस गर्न पाइरहेका छौँ र अब के रणनीति छ भन्ने कुराहरू चाहिँ हजुरले यहाँले राख्नुभएको छ। त्यसै गरी चाहिँ अब हामी अन्त्यमा आइसकेका छौँ। हामी एउटा प्रश्न राख्छौँ, जस्तै योपालिको कप चाहिँ के अरे समावेशी कप हुनेछ भन्दै गर्दाखेरि चाहिँ हामीले समावेशी भएको पाइँदैन, जसमा चाहिँ आदिवासी समुदाय होइन जो चाहिँ धेरै के अरे मारमा परेको यो जलवायु परिवर्तनले लगायत अपाङ्गता भएका व्यक्तिहरू र नागरिक समाज जस्ता संस्थाहरू, नागरिक समाजहरूको प्रतिनिधित्व चाहिँ धेरै नभएको र समावेशी नभएको देख्न सक्छौँ। र आगामी दिनहरूमा चाहिँ कप भन्ने विश्व स्तरको चाहिँ जलवायु सम्बन्धी सम्मेलनलाई चाहिँ अझै पनि समावेशी बनाउनुको लागि चाहिँ के कस्ता उपायहरू चाहिँ हामीले अपनाउनु पर्छ होला भन्ने जस्तो लाग्छ हजुरलाई?
हजुर, त्यो एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ तपाईँले। त्यसमा जानुभन्दा अगाडि पनि यो कपमा के भयो भन्ने खालको केही रिफ्लेक्सन्सहरू चाहिँ, यो कपलाई अब हजुरले भन्नुभयो जस्तै चाहिँ अब एकदमै इन्क्लुजिभ कप बनाइने भनेर ब्राजिलले चाहिँ, जसले होस्ट गरेको छ कन्फरेन्स, उसले चाहिँ एकदम पहिलाबाट नै डिक्लेयर गरिरहेको थियो। अनि यो चाहिँ अब एमाजोन को छेउमा हुने भएको हिसाबमा पनि चाहिँ इन्डिजिनस पिपल होइन, आदिवासी समुदायहरूको चाहिँ राम्रो प्रतिनिधित्व हुन्छ भन्ने खालको कमिटमेन्ट पनि थियो, तर हामीले सोचे जतिको देखेनौँ।
हजुर।
यो कप चाहिँ अहिले सबै एकदम मिलिटराइज्ड कप पनि भनेर भन्छु म चाहिँ, आफूले फिल गर्दा पनि।
ए हजुर।
यो मेरो छैटौँ कप अटेन्ड गर्दाखेरि होइन, भेन्यूभित्र पनि भेन्यू बाहिर पनि एकदम धेरै पुलिसहरू बस्ने कामहरू, मिलिटरी बस्ने कामहरू भएको थियो।
ए हजुर।
अनि यो कपको चाहिँ दोस्रो दिनमा इन्डिजिनस प्रोटेस्टर्सहरू चाहिँ हुन्छ नि, उहाँहरूको ल्यान्डमा चाहिँ अब एकदमै यो कर्पोरेट इन्ट्रेस्ट भएको कम्पनीजहरू आएर काम गर्ने, फसिल फ्युल एक्सट्र्याक्सनहरू भइरहेको छ होइन, कपमा जतिसुकै कुरा गरे पनि अब यथार्थता फरक छ।
हजुर।
अनि उहाँहरू आएर चाहिँ प्रोटेस्ट गर्दाखेरि अब झडप पनि भएको थियो सेक्युरिटी फोर्ससँग। अनि त्यसपछि त झनै धेरै भित्र पनि बाहिर पनि अब मिलिटरीमा बसेको, बेसमा बसेकोहरू चाहिँ हुनुहुन्थ्यो, यत्रो बन्दुक बोकेर बस्नुभएको। अनि धेरै इन्डिजिनस ग्रुपहरूले चाहिँ यो चाहिँ डरलाग्दो खालको माहौल क्रिएट गराइयो। त्यो भनेको चाहिँ अब भित्र सेक्युरिटी एकदम धेरै बन्दुक लिएर बस्नु भनेको चाहिँ भित्र प्रोटेस्ट नगर होइन भन्ने खालको अब मेसेजहरू हो नि त।
हजुर। हजुर।
त्यसमा धेरैजनाले चाहिँ अनि युएनको एक्जिक्युटिभ सेक्रेटरी सिमोन स्टिललाई लेटरहरू लेख्नु भएको थियो, एकदम यो मिलिटरीलाई चाहिँ हटाऊ हुन्छ नि, इन्क्लुजिभ भनिराख्दाखेरि चाहिँ त्यस्तो डरलाग्दो माहौल क्रिएट गरेर चाहिँ इन्क्लुजिभ हुँदैन, हामीले अनेस्ट रूपमा चाहिँ आफ्नो कुराहरू राख्न पाउँदैनौँ भन्ने कुराहरू। अनि यो केही वर्षमा हेर्दाखेरि चाहिँ COP 28 चाहिँ दुबईमा भएको थियो, COP 29 अजरबैजानमा भएको थियो, COP 27 इजिप्टमा भएको थियो। अनि त्यो हिसाबमा पनि होला धेरै प्रोटेस्टहरू गर्न नपाइने होइन भन्ने खालको चाहिँ थियो।
हजुर।
तर यो पालि चाहिँ ब्राजिलमा चाहिँ भेन्यूभित्र भेन्यू बाहिर पनि चाहिँ अब इन्डिजिनस पिपलहरू, अरू एक्टिभिस्टहरूले चाहिँ एकदमै धेरै प्रोटेस्टहरू गरिराख्नु भएको थियो होइन, वर्करको राइटहरूमादेखि लिएर अनि प्यालेस्टाइनमा जे भइरहेको छ, इजरायलद्वारा गरिएको जेनोसाइड होइन, त्यो सम्बन्धी कुराहरूमा चाहिँ।
हजुर। हजुर।
अनि केही हिसाबमा हेर्दाखेरि चाहिँ केही प्रगति भएको चाहिँ देखिन्छ एक्सेसको रूपमा, स्पेसको रूपमा पनि अझै बढाउनु पर्ने कुरा छ।
हजुर।
अनि यो कप चाहिँ ब्राजिलमा पनि भयो, एकदमै महँगो पनि भएको हिसाबमा चाहिँ धेरैजना जान चाहिँ पाउनु भएन, किनकि अब फ्लाइट नै पनि एकदमै अब टाढा भएको हिसाबमा महँगो पनि छ एक त, अनि त्यहाँको अब अकोमोडेसन पनि एकदम महँगो भएको हिसाबमा चाहिँ अनि अक्रिडेसन पनि चाहिने हुन्छ, त्यो हिसाबमा धेरैजना पार्टिसिपेट गर्न पाउनु भएको छैन।
ए हजुर। हजुर। हजुर।
त्यहाँदेखि त्यसमा चाहिँ अबबाट अब COP 31 चाहिँ टर्कीको अन्तालिया भन्ने सहरमा हुँदैछ, त्यसको प्रेसिडेन्सी चाहिँ अब उसले गर्छ, अस्ट्रेलियाले। उनीहरूले चाहिँ अब इन्डिजिनस पिपलहरू आउनको लागि जति महँगी हुन्छ नि त्यसलाई चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने, अब फाइनेन्सियली अब सपोर्ट गर्ने हो कि भिजामा सपोर्ट गर्ने हो कि त्योभन्दा बाहेक चाहिँ अकोमोडेसनहरूमा सपोर्ट गर्ने कामहरू एउटा कोटा चाहिँ एकदमै डेडिकेटेड रूपमा चाहिँ सपोर्ट गरियो भने उहाँहरूलाई आउनको लागि अलिकति सजिलो हुन्छ, एक्सेस पाइन्छ।
हजुर। हजुर।
त्यो त्योभन्दा बाहेक चाहिँ अब कप एउटा फोरम भयो, कपभन्दा अगाडि कपभन्दा पछाडि पनि धेरै कुराहरू भइरहेको हुन्छ। त्यस्तो फोरमहरूमा पनि इन्डिजिनस पिपलहरू, पर्सन विथ डिसेबिलिटी होइन, युथ, चिल्ड्रेन, वुमेनहरूलाई चाहिँ स्पेस दिनुपर्ने काम चाहिँ गर्नुपर्ने छ। अनि मुख्यत अब सम्मेलनमा साइड इभेन्टहरू पनि भइरहेको हुन्छ, तर मेन त नीतिहरू बनाइरहेको हुन्छ।
हजुर।
त्यो डिसिजन मेकिङ फोरममा चाहिँ उहाँहरूलाई एक्सेस चाहिँ इन्डिजिनस अब पिपलको चाहिँ एउटा अब्जर्भर कन्स्टिट्युएन्सी चाहिँ छ, 9वटा कन्स्टिट्युएन्सी मध्ये एउटा चाहिँ इन्डिजिनस पिपलहरूको छ, अर्को वुमेनको छ, वुमेन एन्ड जेन्डर, अर्को चिल्ड्रेन एन्ड युथकोहरू छ, ट्रेडहरूको छ होइन।
हजुर। हजुर।
उहाँहरूलाई चाहिँ अगाडि नै सिट दिने डेडिकेटेड पार्टिजहरू बसिराख्दाखेरि सिट पाएन भनेर अब्जर्भर्सहरूलाई चाहिँ बाहिर धकेल्ने काम चाहिँ सेक्रेटारिएटले पनि र कपको प्रेसिडेन्सीले पनि त्यसलाई चाहिँ एकदम इफोर्ट चाहिँ लाउनुपर्ने चाहिँ हुन्छ।
हजुर।
अझ गरी विक 2मा कन्फरेन्सको जहाँ चाहिँ निर्णयहरू गरिन्छ त्यसमा पनि चाहिँ उहाँहरूलाई सिट दिने कामहरू हरेक नेगोसिएसनमा चाहिँ अब एक्सेस दिएर चाहिँ उहाँहरूको कुरा सुन्ने कामहरू पनि चाहिँ हामीले गर्नुपर्छ।
हजुर।
त्यो भयो भने चाहिँ कतिपय रूपमा उहाँहरूले चाहिँ हामीलाई अर्को बाटो पनि देखाउनुहुन्छ, अबको बाटो होइन। कतिपय कुरा नेगोसिएसन चाहिँ अब स्टक भएर बस्छ, अब्जर्भरहरूले चाहिँ त्यो हामीलाई मेसेज दिन सक्नुहुन्छ। त्योभन्दा बाहेक अब कप एउटा फोरम भयो, अब एसपीमा एउटा प्रिपेरेटरी कन्फरेन्स भनेर हुन्छ।
हजुर।
अब कपमा के हुन्छ भन्ने चाहिँ अब एसपीमा हुन्छ जुनमा, त्यहाँहरू अब फोरमहरू कतिमा अब रिजनल क्लाइमेट विकहरू हुन्छ, अब न्युयोर्कमा चाहिँ युएन जेनरल एसेम्ब्लीहरू हुन्छ होइन, इकोसोकको फोरमहरू हुन्छ, त्यहाँ पनि यस्तो धेरै समय उसमा प्लेटफर्म्सहरूमा चाहिँ डेडिकेटेडली चाहिँ उहाँहरूको पार्टिसिपेसन इन्स्योर गरियो भने अलिकति सजिलो हुन्छ। तर कपमै पनि अलिकति एक्सेसिबिलिटीको कुराहरू होइन, लिफ्ट दिने कुराहरू एकदमै धेरै हिँड्नुपर्ने हुन्छ होइन, त्यो ट्राभलको कुराहरू, अब त्यही पनि सेक्युरिटी गार्डहरूको सहयोगको कुराहरू चाहिँ I think अब ग्यारेन्टी गर्न सकियो भने अबको कपहरूमा अलिकति राम्रै हुन्छ कि भन्ने छ।
हजुर।
र कप 31ले पनि अलिकति इन्क्लुजिभलाई फोकस गर्ने भन्ने खालको न्युजहरू आइराख्दाखेरि चाहिँ केही सुधार आउँछ कि भनेर अपेक्षा चाहिँ गर्न सकिन्छ।
हजुर। धेरै धेरै धन्यवाद। अन्तिममा चाहिँ हाम्रो छलफललाई हेरेर साथ दिइरहनुभएका दर्शक महानुभावहरू पनि आफै युवा हुनुहुन्छ, समुदायमा आफै परिवर्तनको संवाहक भएर पनि काम गर्दै हुनुहुन्छ होला र आफ्नो समुदायमै जलवायु सम्बन्धी सवालहरूलाई चाहिँ कसरी उठान गर्ने, यस सम्बन्धी कसरी काम गर्ने भन्ने सवालहरूलाई चाहिँ एज अ के अरे युवा प्रतिनिधित्व हुँदै गर्दाखेरि चाहिँ युवा अभियन्ताको हिसाबले चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो दिपिकाजी तपाईँले, धन्यवाद त्यसको लागि। I think करिब 8 वर्षदेखि जलवायु परिवर्तनमा काम गरेको नाताले गर्दाखेरि मलाई के अनुभव भएको छ भने अब म क्लाइमेट एक्टिभिस्ट भएर काम गर्छु, सबैजना क्लाइमेट एक्टिभिस्ट रूपमा पनि चाहिएको छैन कि होइन। तपाईँ जुन पेसामा हुनुहुन्छ, जुन तपाईँको चाख छ, जुन इन्ट्रेस्ट छ, अब गीतहरू लेख्नुहुन्छ भने, कविता भन्नुहुन्छ भने, अब त्यसै टिचिङ गर्नुहुन्छ भने, फरक प्रोफेसन फरक इन्ट्रेस्टमा चाहिँ जलवायुको कुराहरूलाई जोडेर चाहिँ हामीले लानुपर्ने चाहिँ छ। जति हामीलाई क्लाइमेट एक्टिभिस्ट चाहिएको छ त्यति क्लाइमेट एजुकेटर्सहरू, क्लाइमेट डक्टर्सहरू, क्लाइमेट टिचर्सहरू होइन, क्लाइमेट सिङ्गर्सहरू चाहिएको छ। त्यसैले तपाईँ जुन पेसामा हुनुहुन्छ, जुन चाख राख्नुहुन्छ जुन विषयमा, त्यसमा जलवायुको कुराहरूलाई जोडेर काम चाहिँ अगाडि बढाउँ। धन्यवाद।
यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। आफ्नो बहुमूल्य समयलाई चाहिँ निकालेर हामी समक्ष हजुरको अनुभव, लामो समयको अनुभव लगायत योग्यता चाहिँ हामी समक्ष चाहिँ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धन्यवाद मलाई बोलाइदिनु भएकोमा।
त्यसै गरी हामीलाई हेरेर सुनेर साथ दिइरहनुभएका दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमको छलफलका विषयवस्तुहरूमा हजुरलाई केही प्रश्न, सुझाव, जिज्ञासा रहेमा या कुनै अभिव्यक्ति रहेमा चाहिँ यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूले सम्पर्क गर्ने नम्बर 015424054मा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी निडवानको इमेल ठेगाना nidwan2021@gmail.com रहेको छ। त्यसै गरी इन्डिजिनस टेलिभिजनको इमेल ठेगाना पनि indigenoustelevision@gmail.com रहेको छ। यहाँहरूले आफ्नो जिज्ञासाहरूलाई चाहिँ यस इमेल ठेगानाहरू मार्फत चाहिँ राख्न सक्नुहुन्छ। त्यही भएर आगामी कार्यक्रममा पनि नवीनतम विषयवस्तु, सीमान्तकृत समुदायका सवालहरूलाई चाहिँ यसै सम्बन्धी काम गर्नुहुने विज्ञ, विशेषज्ञ, विज्ञ, अभियानकर्ता, अनुसन्धानकर्ता लगायत अग्रज व्यक्तित्वहरूसँग चाहिँ हामी फेरि पनि भलाकुसारी गर्नेछौँ भन्ने बाचा राख्दै म लगायत निडवान र इन्डिजिनस टेलिभिजनको युनिट सम्पूर्ण चाहिँ यहाँहरूबाट बिदा माग्न चाहन्छु। धन्यवाद।